पैसा उठ, बेलुका भइसक्यो।
यो बेलुका भनेकै बिहान हो, अलार्मै धोकेबाज छ। सपना त थोरै बाँकी थियो, सपनामा प्रधानमन्त्री बन्दै थिएँ।
प्रधानमन्त्री होइन, तँ त भाँडा माझ्ने मन्त्री मानौ, किचनको हालत हेरेछस्?
ए आइज, किचनको हालत हेर्न कस्तो छ। क्या हिजो मैले 3 कप चिया बनाएर खुवाएको, भाँडा मोल्नु पर्दैन?
ए हिजो कुरा नगर्नु, हिजो म इमोसनल ड्यामेजमा थिएँ।
अनि अहिले चाहिँ केमा छस्? लन्ड्री ड्यामेजमा छस्? आफूले हेरेछस् कस्तो छ?
5 दिन भयो नधोएको यसले यो लाखो।
राम्रै छ त, अलिअलि त भएको छ नि।
भएर भात सात पकाउँदिनँ म, बुझिहाल त दुइटै बुझ। म भात सात पकाउँदिनँ, जसले भाँडा मोल्नु मोल, दुईजनामा कसले मोल्ने हो। म त भरे हेर मोलिस् भने मात्रै भात पकाउने हो, नत्र चाहिँ खाली पेट सुत्ने भए सुत है, मलाई त टाउको दुखाएको छैन।
बा, मैले यसको पैसा हिजो चोरिसकेको छु, म अनलाइन अर्डर गर्छु, बिरयानी बनाएर खान्छु।
कहाँ हराएको यो चोरले पो चोरेको रहेछ साला। साला
के भयो?
हिजो रेस्टुरेन्ट गएको थिएँ, पैसा तिर्ने बेला पर्समा पैसा छैन, पैसै छैन, यो सालाले पो चोरेको रहेछ त।
किन मुस्कान दिँदैछ हौ यो फोनमा नबोलिकन बसिरहेछ त?
केटा हो, बेलुका मेरो व्यवस्था भइसक्यो।
के भयो हौ तेरो बेलुकाको फेरि व्यवस्था यस्तो एक्कासी?
ए हुन्छ नि,
होइन, दुईचोटि केटी फेला पारिस के हो व्यवस्था गर्नलाई?
बरु हामीलाई पनि लैजा न हो यसो कहिलेकाहीँ त हो नि।
एक एकचोटि मिला न होइन।
त्यस्तै सम्झ न।
ल साथीहरू सम्झिँदैन हो यसो बुझ्न। जानु चाहिँ कहाँ आँटेको हो?
ए घरमै ल्याउन आँटेको।
यस्तो छ हालत, रुम त किचन भाँडा मोलेको छैन, म त मोल्दैन।
ए म पनि बोल्दिनँ, यसको पैसा छँदैछ मसित।
त्यसको पैसा भएर चाहिँ के बाहिर लान्छस् त?
यहीँभित्र रुममा ल्याउँछु नि।
रुममा ल्याउनु त किचन हालत हेर्दिनँ त्यसले।
ए त्यो किचन मलाई गोली मार्नु। ए केटा हो, केटीले त एक घन्टामा आउँछु भनेर मेसेज गरेर चाहिँ अब नुहाउनु पऱ्यो अनि ह्यान्डसम हुनु पऱ्यो।
महिनौ दिन ननुहाउने केटो केटी आउने भनेपछि चाहिँ नुहाउन चलिहालेछ।
हुन त आफ्नो बर्थडेमा ननुहाउने केटो केटी आउँदा त नुहाउने पो भएछ त हौ।
गरी खाएछ केटोले, गरेछ केटीले सुधारिछ।
ठिक छ ठिक छ।
त्यो भाँडा मोले पनि हुन्थ्यो नि।
यास्मिन
हेर ल्याएछ मुर्दाहरूले।
आऊ बेबी, आऊ जाउँ कोठामा आऊ।
कस्तो गर्मी भयो,
ए बेबीलाई गर्मी भयो, रुक म पङ्खा खोलिदिन्छु ल। यो पङ्खा पनि यो यिनीहरूलाई बना भनेको डाम्नाहरू ए बल्ल फुल्यो। आऊ
कस्तो रहेछ हौ, एसी हुँदा पनि पङ्खा खोल्दो रहेछ।
बेबी, के भयो तिमीलाई? केही त भएको छ, भन न के भयो?
होटलमा भनेर यस्तो सुँगुर पनि नहुने यस्तो। छि, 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 म त कसरी बस्ने यस्तोमा?
राम्रै छ त बेबी, हेर न आऊ।
हामी त सस्तोमा लग्जरी दिन्छौँ हौ दिदी।
ए छोड्दै ओ दिदी, ओ दिदी, हाम्रो 5 स्टार भन्दा कम छैन है घर, राम्ररी बस्नु। अब हामीले छोडिदिएको दुईजनालाई।
ल ल हामी
ए बेबी त्यस्तो कुरा छोडिदेऊ न हौ, हिँड म तिमीलाई मेरै हातको कफी बनाएर खुवाउँछु भान्सामा हिँड। के भयो बेबी? बेबी राम्रै छ त, हेर न बेबी। ल बस, तिमीलाई म कफी बनाइदिन्छु। ल्याऊ बेबी, कस्तो लाग्यो बेबी कफी? खाऊ न बेबी, खाऊ।
बेबीको अनुहार हेर्नु पर्यो किन?
काम भइसक्यो के हो स्वामी दिदी नै हो कि अझै भाउजू भइसक्नु भयो?
भन्नु है।
ए के हो, कति बेर लाग्यो? ए कति बेर लाग्यो हौ दरा पनि?
के गर्दैछ है
ए तिमीहरू किन आएको यहाँ?
यो मुर्दालाई एउटा कुरा थाहा नै छैन।
के कुरा हो त्यस्तो?
तैँले केटीको अनुहार हेरिस्?
छैन।
म देखाइदिन्छु, चिन्ता नलि। आइज आइज,
ल म यता बिचमा छेउमा पर्छु।
रुक, तलबाट खोल्ने कि माथिबाट खोल्ने?
ल तलैबाट खोलिदिउँ नि त, तलैबाट खोलिदिउँ होइन, तलबाट तलबाट है त।
अँ तलबाट। ल एउटा पकड पकड एउटा चाहिँ।
हेर पकाएर 2 3
1 2 3 गो।
मेरो पैसा खाएको नतिजा।
पैसा वसुल।
यो।